नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आजको बसाइमा रहेर हामीले तपाईँका जिज्ञासा जोड्छौँ, बजारमा आएका जानकारी जोड्छौँ र हरेक सेक्टरबाट लाभांश क्षमताको आधारमा कम्पनीलाई सरस्वती स्किमिङ गर्छौँ कि कुन सेक्टरको कम्पनीको लाभांश क्षमता कति आयो फोर्थ क्वार्टर रिपोर्ट अनुसार। सबैको त आइसकेको छैन, हामी आएकाहरूको सरस्वती लिस्ट मात्रै चेक गर्छौँ। डिटेलमा चाहिँ हामी सबै सेक्टरको रिपोर्टहरू पब्लिस भइसकेपछि सेक्टर वाइज विश्लेषणलाई पनि जोड्नेछौँ। अहिले चाहिँ सर्टकट मात्रै गरौँला। जिज्ञासा जोड्नुभन्दा अगाडि जानकारी गराउँ, वाणिज्य ब्याङ्कहरूको ब्याज दर भदौमा फेरि घटेको छ। प्रभु ब्याङ्कले मात्रै बढायो भने बाँकी सबैको ब्याज दर घट्यो। वाणिज्य ब्याङ्कहरूले भदौ 2082 का लागि नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। नयाँ दर अनुसार ब्याङ्कहरूको व्यक्तिगत र संस्थागत मुद्दती निक्षेपमा साउन महिनाको तुलनामा अझै कम ब्याज दिने भएका छन्। साउन महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा औसत 5.69% ब्याज दिइरहेका ब्याङ्कहरूले भदौ महिनामा यो दर घटाएर 5.57% पुर्याएका छन्। यस्तै संस्थागत मुद्दती निक्षेपमा औसत ब्याज दर साउनको 4.11% घटेर 3.96% पुगेको छ। 20 वाणिज्य ब्याङ्कमध्ये 8 ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपमा ब्याज दर घटाएका छन् भने प्रभु ब्याङ्कले मात्रै दर बढाएको छ। ब्याङ्कहरूको दर अपरिवर्तित छ। सागर डिस्टिलरी वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूका लागि सागर डिस्टिलरीमा सायद आज आवेदन दिने अन्तिम, सागर डिस्टिलरी लिमिटेडले आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। कम्पनी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि गत साउन 28 गते भने विदेशमा हुनुहुन्छ र तपाईँले वैदेशिक कोटाबाट भर्न खोजिरहनु भएको छ भने आज अन्तिम दिन हो। 10-20 किता भर्दा हुन्छ है। सम्झाउनुको लागि मात्रै यति जोडेँ। त्यसपछि केही जिज्ञासा जोडौँ अनि सेक्टर वाइज ब्याङ्कहरूको लाभांश क्षमता, सबै कम्पनीहरूको लाभांश क्षमताको थोरै चर्चा गरौँला। एसएमएफबिएस भने आज अलिक छोटो भिडियो बनाउँछु म, अलिक बिजी पनि छु। सो सर्टकटमा केही जिज्ञासा र मैले भने जस्तै सेक्टर वाइज रिपोर्टको सरस्वती स्किमिङ गर्नेछौँ हामीले। एसएमएफबिएस भन्नुभएको छ, यसको त रिपोर्ट पनि राम्रै आएको हो है। 4,91,000 किता मात्रै, अल्ट्रा लो क्याप हो, डिस्ट्रिब्युटेड इपिएस राम्रो छ। तपाईँसँग छ भने होल्ड गर्नुहोस् नयाँ इन्ट्रीको लागि पनि। मलाई लाग्छ अहिले बजार करेक्सनमा भएर यो घटिरहेको छ, बट नयाँ इन्ट्रीको लागि पनि यो चाहिँ ओके कम्पनी हो। हजुरले चाहिँ नयाँ इन्ट्रीको लागि पनि सोच्नुभयो हुन्छ। 1730सम्म आउँछ भने त गजब नै भइहाल्यो, बट अहिले पनि not bad है। अहिले पनि बिस्तारै इन्ट्री गर्न, अब धेरै किता एकैचोटि लिन सकिँदैन यसमा, बिस्तारै किता जोड्नको लागि यो कम्पनी बेटर छ भन्ने लाग्छ मलाई चाहिँ है। छ भने होल्ड गर्ने बेला हो। त्यसै गरी अर्को जिज्ञासा हुर्जा भन्नुहुन्छ। हुर्जा पनि निकै ठुलो करेक्सनमा अहिले हाइड्रोका धेरै कम्पनीहरू त घटेर निकै तल आएका छन्, त्यसमध्ये हुर्जा पनि पर्छ। हुर्जामा पनि ठुलो करेक्सन पछि सपोर्ट लेभल भत्किँदै आएको छ। पर्खिनुपर्छ जस्तो लाग्छ मलाई बाईको लागि, किन भन्दा यो नन ट्रेडिङ जोनमा छ। यदि क्लोजिङ बेसिसमा यो कम्पनीले 246 माथि विथ भोल्युम है, भोल्युम पनि आउनु पर्ने, जस्तो यहाँ पनि बढेको थियो बट भोल्युम थिएन। सो हजुरले यहाँनिर गिरावट देख्नुभयो। विथ भोल्युमको इन्क्रिज हुन्छ भने मात्रै तपाईँले 246को ब्रेकआउट पछि जाने हो, होइन भने 226 आउने सम्भावना प्रबल बन्दै गएको छ यो कम्पनीमा। रिपोर्ट पनि एक्सिलेन्ट चाहिँ छैन है, नेटवर्थ 100भन्दा पनि तल छ र इपिएस पोजिटिभसम्म छ। सो केही पाउने दिने भन्ने कुरा त रहेन यसमा। सो हामीले सपोर्ट कुर्दा राम्रो अथवा ब्रेकआउट कुर्दा राम्रो हुन्छ भन्ने लाग्छ है। त्यसै गरी रियाक्सनको लागि, लभ रियाक्सनको लागि साथीहरूलाई धन्यवाद। एनआरएमको भन्नुभएको छ, एनआरएम अस्ति सर्किट लागेको थियो होइन, अब यसमा प्लेयर लागे जस्तो सिम्टोम्स चाहिँ देखिएको छ भनेर हामीले अघिल्लो दिनमा यो दिनमा कुरा गरेका थियौँ। भोल्युम चाहिँ इन्क्रिज भयो, ब्रेक आउट भएको छ बोलिङ्गरको मिडल ब्यान्ड भनेर 521लाई पनि ब्रेकआउट दियो। अबको स्टप लस भनेको 515 हुन्छ। हेर्नुहोस्, नयाँ इन्ट्री गर्नुहुन्छ भने पनि 515भन्दा तल बस्छ भने स्टप लस हुन्छ र टार्गेट 645कै हुन्छ यसमा, 600 अनि 645 है। 600 पहिलो टार्गेट, सेकेन्ड 645। फाइनान्सले त दिमाग नै खराब गराइसक्यो। यद्यपि अहिले सबै सेक्टर घट्या हो सर है, बट फाइनान्स चाहिँ नबढिकन घट्यो, त्यसमा चाहिँ चिन्ताजनक विषय रह्यो होइन, खासै नबढिकन कि सामान्य बढ्यो। यद्यपि पुराना लोहरूलाई चाहिँ ब्रेक गरेर हायर हाई बनेको छ, हायर लो बनेर फर्किन्छ भने फाइनान्सलाई पनि नराम्रो अहिलेसम्म भन्न मिल्दैन। फाइनान्सलाई नराम्रो कहिले भन्न मिल्छ भन्दा जब 2302 भन्दा पनि तलतिर लाग्यो भने चाहिँ कुरा सकिन्छ, यसको लोवर लो बन्छ।
नत्र भने त्योभन्दा माथिसम्मको करेक्सनलाई मैले स्मुथ अथवा हेल्दी करेक्सनको रूपमा बुझ्न सक्छौँ। यतै कतैबाट फर्किएर जान्छ भने त हायर हाई बन्छ, त्यो एउटा राम्रो प्याटर्न मान्न सकिन्छ। त्यस कारण फाइनेन्समा निराश भनी भइहाल्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन अहिलेसम्म हेर्दाखेरि। अब रिपोर्टले साथ दियो भने फाइनेन्स फर्किन्छ। एमसिएचएल एकदमै करेक्सन भएको छ है, यो सप्लाई कम भएकोमा लगभग सबैभन्दा सस्तो छ भन्ने लाग्छ मलाई चाहिँ। सपोर्टमा आइपुग्यो, 500 भनेको सपोर्ट हो। अब तपाईँको 504को स्टप लस सेट गरेर हामी जान सक्छौँ भन्ने लाग्छ। अहिले पनि इन्ट्राडे बेसिसमा फन्डामेन्टल राम्रो छैन, तर सप्लाईको आधारमा जम्मा 10,85,000 र 2026को 4 महिना 12मा अनलक खुल्ने भएको कारणले एउटा स्विङको अपेक्षा हामीले यसमा गर्न सक्छौँ। त्यसपछि रह्यो नमस्कार भिएलबिएस भन्नुहुन्छ, 908को डब्लुसिसी छ। भिएलबिएसको रिपोर्ट पनि आइसक्यो क्यारे होइन, राम्रै घटेको छ है, राम्रै घटेको छ 859। अब प्यानिक सेल स्टप गर्नुपर्छ। रिपोर्ट एक्सिलेन्ट पनि होइन, वर्स पनि होइन, नर्मल आएको छ। इपिएस पोजिटिभ, यसको नराम्रो पक्ष एनपिएल मात्रै हो। डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस चाहिँ 5 रुपियाँ छ, 5%भन्दा बढीको डिभिडेन्ड क्यापेसिटी देखिएन, बट यसको सप्लाई कम भएको कारणले करेक्सन पछि यसको मुभ ब्याक हुन्छ है, मतलब स्विङ जान्छ। लगभग तपाईँ 1012बाट 860 भनेपछि 70 अङ्कको करेक्सन दिइसकेको छ। 840 र 800 अनि 786मा सपोर्टहरू छ। अब रिपोर्टको रियाक्सन स्वरूप तल आउँछ भने हामीले यो लेभलतिर आउँछ भने चाहिँ बाई गर्दा हुन्छ है, 783को लेभलतिर क्याच गर्दा हुन्छ, एभरेज डाउन गर्दा हुन्छ र फर्किँदाखेरि तेजी गतिमा फर्किन्छ, किनभने सप्लाई कम भएको कम्पनी हो र सुधार उन्मुख रिपोर्ट आएको छ, एक्सिडेन्ट नभए पनि। शिवमको टार्गेट भन्नुहुन्छ। शिवम मैले यसमा के भनेको छु भन्दाखेरि शिवमको कुरा गर्दाखेरि हजुरको बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज छ, बट इन्भर्टेड ह्यामर टाइपको छ क्यान्डल चाहिँ, भोल्युमले खासै साथ दिएको छैन। आजको दिन पर्खिनुहोस्, बाईको लागि हो भने हामी 600सम्म आउन सक्छ यदि करेक्सन भयो भने। आज क्लोजिङ बेसिसमा बोलिङ्गरको मिडल ब्यान्ड माथि क्लोज हुन्छ भने हामी नयाँ इन्ट्री पनि गर्न सक्छौँ है। अन्तिमतिर टार्गेटको कुरा गर्नुभएको छ, नजिकको पहिलो टार्गेट चाहिँ यसमा लगभग लगभग 715 जतिको राख्न सकिन्छ। स्वरोजगार के गर्दा होला, खोजेको होला, हेरिदिनुहोस् के गर्नु खोजा होला भन्नुहुन्छ। यसको रिपोर्ट चाहिँ फोर्थ क्वार्टर आएको छैन क्यारे अझै होइन, थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ राम्रै थियो। ए आइपुगेछ, ल आइपुगेछ। रिपोर्ट थर्ड क्वार्टरभन्दा अलिकति खस्किएको हो है, किन भन्दा यसको डिस्ट्रिब्युटेड इपिएस भनेको 39 थियो थर्ड क्वार्टरमा, अहिले चाहिँ 21 पुगेको छ, बट not bad होइन। रिपोर्टको आधारमा यसको एनपिएल अलिक बढेको छ। जस्तो खालको आकर्षक रिपोर्ट थर्ड क्वार्टरमा थियो त्यस्तो चाहिँ छैन है, जे भए पनि। अब हामी यसमा जानको लागि कुरा गर्नुहुन्छ भने हामीले यो ट्रेन्ड जुन एउटा घट्दो क्रमको ट्रेन्ड छ यसलाई चाहिँ ब्रेक गर्यो भने जाँदा राम्रो हुन्छ, होइन भने हामीले 956 अथवा 898को लेभलसम्म पाउन सक्ने सम्भावना बढी छ। आज यसको निर्णायक हुन्छ भन्ने लाग्छ है, आजको दिन यसको लागि निर्णायक छ जस्तो लाग्छ, किनकि रिभर्सल टाइपको क्यान्डलहरू दुईवटा बनिसकेको छ। सो रिभर्स हुन्छ आज भन्ने लाग्छ। रिभर्स भएर यो ट्रेन्डभन्दा माथि बस्छ भने अन्तिमतिर बाई गर्ने प्लान पनि गर्न सक्छौँ। यसमा लाभांश क्षमता राम्रै छ, एनपिएल चाहिँ अलिकति बढाएको छ, त्यो दुःखद पक्ष रह्यो। स्टपलसको कुरा गर्नुहुन्छ, यदि बाई गर्नुभएको छ भने चाहिँ लगभग लगभग हजुरको 900 स्टपलस गर्नुभन्दा पनि यसलाई तल आउँदा एभरेज डाउन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ है, किनभने सप्लाई बेसिसमा पनि एकदम हाई सप्लाई होइन, डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस पनि ठिकै छ, बट पहिला चाहिँ 39 थियो है, त्यसको कारणमा यो कम्पनी यति बढेको थियो र अहिले घटेको छ। अब पक्कै पनि केही डिस्काउन्ट त प्राइसमा हुन्छ नै, त्यो स्वाभाविक पक्ष भइहाल्यो है। एमबिएल सर भन्नुहुन्छ 9% डिभिडेन्ड क्यापासिटी भएको, सप्लाईको आधारमा पनि ब्याङ्कहरूमा अलिक कम सप्लाई भएको कम्पनी हो एमबिएल भनेको, राम्रै करेक्सन दिइसकेको छ र सपोर्ट वानमा आयो, 246 भनेको सपोर्ट वान हो, त्यो सपोर्ट वानमा बसेर बाई गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। सपोर्ट टू 230 छ, यो 30 र लगभग 46को सपोर्टहरूमा एक एक पटक गरेर तल आउँछ भने बाई गर्ने प्लानिङ गर्दा राम्रो हुन्छ। एउटा करेक्सन दिइसक्यो, 70बाट लगभग एउटा एक किसिमको लगभगको करेक्सन भइसकेको छ। अब ठुलो करेक्सन हुन्छ भन्ने मलाई लाग्दैन, किनभने रिपोर्ट यस्तो राम्रो सुधारेको हो, एकदमै इम्प्रुभ गरेको छ। सो 9% जतिको लाभांशको पनि आश गर्न मिलिहाल्यो होइन। त्यो हिसाबमा चाहिँ हजुरले अब घट्छ भने थप्ने प्लान गर्दा राम्रो हुन्छ भन्ने लाग्छ माछापुच्छ्रेमा चाहिँ। सर बजारबाट धेरै मान्छेहरू छोडेर भागे कि क्या हो सर, बजारमा स्थिरता छैन, म पनि निकै पुरानो लगानीकर्ता हुँ, अब बजार छोड्नुपर्ने जस्तो देखिन्छ भन्नुहुन्छ। बजारमा चाहिँ मलाई लागेको कुरा भन्छु ल, मैले चाहिँ के देखेँ बजारमा भन्दाखेरि छोडेर भागेको चाहिँ होइन, तर एक किसिमको जसको हातमा यो मार्केट छ अथवा जसले राम्रो मुनाफा गर्यो तिनीहरूले एक लेभलको पैसा चाहिँ निकालेर तपाईँको अर्को क्षेत्रमा अब लगानी गरेको चाहिँ देखिन्छ है। जस्तो तपाईँले बुझ्नुहोस् यसलाई। कतिपय व्यक्तिहरूले चाहिँ बजारकै पैसाले तपाईँको एकदमै महँगो गाडी किनेको चर्चा छ, अहिले 6 करोडको गाडी किनेको चर्चा छ, त्यो बजारकै पैसा हो नि त होइन। उनले आफ्नो स्ट्राटेजीले कमाए, बट 6 करोड पैसा त बजारको हो नि त। तपाईँ हाम्रै पैसा हुनसक्छ, कसै तपाईँ हामीले खाएको घाटा बन्तेको हुनसक्छ, तर 6 करोड पैसा बजारबाट पलायन भयो नि त। उहाँले गाडी नकिनेर बजारको पैसा बजारमै राखिदिएको भए त्यसले बजारलाई असर गर्थेन। एउटा इक्जाम्पल त्यो भयो। अर्को एकजना व्यक्तिको इक्जाम्पल पनि छ जसले चाहिँ एकदमै महँगो घर किन्नुभएको छ, अनि गएर तपाईँको चाहिँ उहाँले थुप्रैवटा कम्पनी खोल्नुभएको छ र आफ्नै कम्पनीहरू बनाउनु भएको छ, बजारमै हुनुहुन्छ उहाँ पनि। उहाँले पनि एउटा सेक्टरलाई नै मुभ गर्नुभयो र एउटा लेभलबाट त्यो सेक्टरमा यस्तो ठुलो करेक्सन आयो कि उहाँले ठुलो पैसा निकाल्नुभयो भन्नेमा खासै डाउट गरिरहनु पर्ने अवस्था छैन। यो खालको सिचुएसन चाहिँ भएको हो। बजारबाट सदाको लागि यस्ता खेलाडीहरू भाग्दैनन्, तर एउटा लेभलमा पुगिसकेपछि उनीहरूले पैसा सिफ्ट गर्छन् है। जस्तो तपाईँको 1 करोड लगानी गरेको मान्छेले त्यो 3 करोड पुऱ्याइसकेपछि उसले 2 करोड झिकेर एक मात्रै बजारमा राखिदिन सक्छ, बजारबाटै उठाएको 2 करोड त पलायन भयो नि त। यो खालको सिचुएसन चाहिँ मलाई लाग्छ विगतमा पनि हुन्थ्यो, तर यसपटक चाहिँ भारी मात्रामा भयो कि भन्ने आशंका चाहिँ मलाई लागेको छ है। फन्डामेन्टल मध्ये सेयर साहस र जिबिएल बढिसक्यो, अब बाँकी माउन्टेन रह्यो भन्नुहुन्छ। हो, यो माउन्टेन धेरै राम्रो छ है। साहस पनि एक हिसाबले राम्रै बढ्यो, 623मा छ, एउटा राम्रो करेक्सन पनि थियो, 680सम्म पुगेको थियो। साहस बरु करेक्सन हुनसक्छ, मैले भनेको थिएन, डिस्ट्रिब्युसन देखाएको थियो। यसमा पनि अझै करेक्सन सकिए जस्तो देखिँदैन, एउटा लेभलबाट राम्रै करेक्सन भयो। मैले माथि जाँदा नजाँदा बेटर हुन्छ, करेक्सन पछि लिँदा राम्रो हुन्छ भनेको थिएँ। ब्रेक आउट गर्न गाह्रो मान्यो होइन, यहाँ केही डिस्ट्रिब्युसन भयो, मजाले डिस्ट्रिब्युसन भयो है। त्यसपछि अझै पनि 630 हुँदै 578सम्म झऱ्यो भने आश्चर्य नमान्दा हुन्छ, साहसमा अझै पर्खिनुपर्छ। माउन्टेन ठिक छ। अझ अर्को मैले चाहिँ के देखेको छु भन्दा सिएससिएल ठिक छ भन्छु अझै पनि है। अहिलेको स्थितिमा मूल्य र फन्डामेन्टल आधारहरू हेर्दाखेरि सिएससिएल इन्भेस्टर साथीहरूको लागि राम्रो मूल्यमा आइपुगेको छ भन्ने सुझाव हो है। राम्रो सपोर्टमा पनि छ, 514 छ, कुनै बेला साहसभन्दा माथि हुने कम्पनी हो होइन। स्टपलस चाहिँ तपाईँले राख्न सक्नुहुन्छ 515, 10भन्दा तल क्लोज भयो भने 480सम्म आउन सक्छ। त्यो हिसाबले प्लानिङ गरेर यसमा पनि हामी जान सक्छौँ है इन्भेस्टर साथीहरू चाहिँ। त्यसपछि गएर साहस एसएनएलआईको साहस पर्खिनुपर्छ भनि नै हालेँ मैले भर्खरै होइन। एसएनएलआई लाइफ इन्सुरेन्स खासै चलेको छैन, तर यस्तो लोभलाग्दो मूल्यमा कम्पनीहरू आइपुगेका छन् नि। एसएनएलआई हेर्नुहोस्, आरएनएलआई हेर्नुहोस् होइन, सिएलआई हेर्नुहोस्, एसएलआई, सिएचएलआई, सबै कम्पनी यस्तो लोभ लाग्ने मूल्यमा आइपुगेका छन् कि पैसा भए यसैमा खनाइदिउँ जस्तो फिल हुन्छ अलि राम्रोसँग स्टडी गर्दाखेरि। तपाईँको इपिएस हेर्नुहोस्, वितरणयोग्य मुनाफा, नेटवर्थ सबै हेर्दा बेटर छ, 466मा चलिरहेछ है। अब यसको आउन सक्ने 450 वा बढीमा 443 हो। यसलाई 22को लागि नै हेर्नुहोस् है, छ भने होल्ड गर्नुहोस्, राम्रै हुन्छ सिएलआई। तमोरको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। तमोर पनि एउटा यस्तो स्टक जो फन्डामेन्टल भइकन पनि नबढेको स्थितिमा छ र यसको अब अनलक डेटको कुरा गर्दाखेरि 7-8 महिना बाँकी छ क्यारे है। रिपोर्ट पनि एकदमै राम्रो निकाल्यो, 26को 3 महिना 22 तारिकमा छ भनेपछि त्योभन्दा अगाडि एउटा मुभ आउँछ र अल टाइम हाई बनाउँछ भन्ने अपेक्षा छ है। किन भन्दा यो फन्डामेन्टल पनि राम्रो छ यसको। यो वर्ष चाहिँ हामीले लाभांश पनि खान पाउने आश गर्नुहोस्, आश मजाले खान पाइन्छ जस्तो लाग्छ है। किन भन्दा डिस्ट्रिब्युटेड इपिएस 12% छ होइन, नेटवर्थ 110 छ, सबै कुरा राम्रो देखिएको छ। कम्पनी राम्रै खालको देखियो, किन भन्दा 73 मेगावाटको प्रोजेक्ट रहेछ होइन, अनि एकदम सस्तोमा बनेको 18.26 करोड पर मेगावाट कस्ट हो यसको होइन। यो त अहिले चाहिँ 700-800मा भए पनि स्वाभाविक देखिने खालको कम्पनी 500तिर डुलिरहेछ होइन। त्यो मानेमा चाहिँ तपाईँले 500को जति जति नजिक आउँछ बाईको लागि हेर्नुहोस् भन्ने सुझाव रहन्छ यसमा। आइजिआई एभरेज गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ। आइजिआई पनि निकै करेक्सनमा बसिरहेको छ, तलै छ होइन, एभरेज डाउन गर्नुहोस् अब चाहिँ है, 527 28तिर एभरेज डाउन गर्दा हुन्छ। एचआइडिसिएल 304को छ भन्नुहुन्छ। एचआइडिसिएलको कुरा गर्नुहुन्छ भने होल्ड गर्नुहोस् न, किन भन्दा 385 78सम्म चाहिँ हामी स्वाभाविक करेक्सनको रूपमा लिन सक्छौँ है। त्योभन्दा तल आयो भने चाहिँ लोवर लो बन्छ, अलि रिस्क रहन्छ। बाई गर्ने लेभलमा आइपुग्यो हो कि जस्तो लाग्छ र एडीमा पनि थोरै रिभर्सलको सङ्केत भने देखा परेको छ। भिएलबिएसको कुरा हामीले गरिसक्यौँ। बिएनएससीको कुरा गर्दा यसको राइट अप्रुभ हुने बेलातिर छ जस्तो लाग्छ।
1:1को राइट हो, फन्डामेन्टल राम्रो चाहिँ छैन, त्यही राइटको न्युजले केही बढाउँछ कि भन्ने अपेक्षा गर्न सकिन्छ। बाईको लागि 505को लेभल हेर्नुहोस् न है, त्यहाँबाट रिभर्स भयो भने चाहिँ एउटा मुभ यसले दिन सक्छ। त्यसै गरी एसपिपिएलमा 58ले धेरै सेल दिएछ, आजै किनेको थिएँ, के गर्ने होला भन्नुहुन्छ। एसपिपिएल लास्ट डेमा होइन, लास्ट डेमा चाहिँ एसपिपिएलमा सेल आयो, बट डराउनु पर्ने स्थिति छैन। टेक्निकल्ली हेर्दाखेरि चाहिँ हामी होपफुल गर्ने अवस्थामा छौँ। सप्लाई धेरै पनि होइन, फन्डामेन्टल नराम्रो पनि होइन, राइटको पनि फन्डा छँदैछ 1:0.5को रेसियोमा यसको राइट पनि आउने सुनर लेटर। यो लेभलमा त बरु बिस्तारै किताहरू जोड्दा जितिन्छ भन्ने चाहिँ लाग्छ है। एमबिएल 252को बाई छ भन्नुहुन्छ, मैले यसको कुरा गरेँ। एसबिपिएलको कुरा गर्दा मैले भर्खरै भने है। बिएचएलको के छ भन्नुहुन्छ। बिएचएलले धेरैको पैसा पनि फसेको छ यसमा है, धेरैलाई आश्चर्यचकितमा पारेको मध्येको कम्पनी हो, प्यानिक बनाएको छ, सपोर्टमा छ के अरे, हेरौँ अब फर्किन्छ कि भन्ने होप गर्न सकिन्छ है। अब यसलाई चाहिँ एमएसएलको राइट सेयर अप्रुभ भएको होइन र, तर पनि सपोर्ट ब्रेकडाउन गर्ला जस्तो छ, स्टपलस गर्नुपर्ने हो सर भन्नुहुन्छ। एमएचएल धेरै बढेको थियो नि त, महँगो थियो, राइट हुँदैमा बढिहाल्ने भन्ने कुरा भएन, अहिले चाहिँ तलै रहेछ है। यसको अनलक भर्खर भर्खर भएको होइन, फन्डामेन्टल ठिक ठिकै देखियो, 552मा छ, 64.68 लाख किता हो। यसको राइट अप्रुभ भयो कि भएन भन्ने चाहिँ हेर्नुपर्छ। एमएचएलको कुरा गर्दा न्युजमा हेर्ने हो, अरू त अब यो भर्खरै लक खुलेको भएर हो सर। हाइड्रोले 125% भन्छ, के हो यो? मन्दाकिनी हाइड्रो पावर लिमिटेडले हकपुरा निस्कने ग्लोबल आइएम क्यापिटल गरेको छ। पुस 8 गते मन्दाकिनीतर्फ सञ्चालन 1:1.25को अनुपातमा हकपुरा निकाल्ने भन्ने कुरा रहेछ है। मन्दाकिनीको बुक क्लोज भइसक्यो अवस्था चाहिँ होइन, अप्रुभल पनि पाए जस्तो लागेन न्युजहरू हेर्दाखेरि चाहिँ। 552 सपोर्टमा आइपुगेको छ, ब्रेकडाउन हुन्छ भने त 423सम्म पनि झर्न सक्छ है। पुग्न चाहिँ यो 1000 पनि पुगेको रहेछ। 4 मेगावाटको प्रोजेक्ट हो, फन्डामेन्टल्ली एभरेज टाइपकोमा पऱ्यो है। मूल्य चाहिँ यसलाई त्यति सस्तो भनिहाल्न मिल्ने अवस्था छैन अझै पनि। मुक्तिनाथको बारेमा भन्नुहुन्छ, मुक्तिनाथ फर्केला नि अब, मुक्तिनाथ ब्याग भएको छ थोरै भए पनि है। यसको अब हडल सामना गर्ने लेभल भनेको चाहिँ यसले यही लेभल हो, लगभग 455मा रिपोर्ट चाहिँ आउन बाँकी छ है। 455को लेभल ब्रेक गर्छ भने यसमा मुभ जान्छ, त्योभन्दा भनौँ न 455 अथवा 480बाट तलतिर आउन थाल्छ भने यसले 393सम्मको गिरावट दिन सक्छ। त्यो कुरा चाहिँ रिपोर्टमा भर पर्छ। अब प्रभु कुमारी एनआइएम यी तिनमा कुन चाहिँ किन्दा राम्रो हुन्छ भन्नुहुन्छ। अब प्रभु ठिक हुन्छ, किनभने यो दुइटाको त लाभांश क्षमता खासै देखिएन, केबिएलको त माइनसमै छ, एनआइएमबीको 1% मात्रै छ भने प्रभुको 4% छ। मैले त प्रभु प्रिफर गर्छु है। सानवी र के होला भन्नुहुन्छ, यिनीहरूमा नजानु सर, नयाँ आएको कम्पनी केही समय साइडवेज बसोस् अनि जानुपर्छ। एसएडिबिएलको बाई पोइन्ट भन्नुहुन्छ। एसएडिबिएलको कुरा गर्दाखेरि हजुरको राम्रो बाई पोइन्ट त 420 हो है, अनि 450को ब्रेकआउट हुन्छ भने पनि जान मिल्छ, कि सपोर्ट कुर्नुहोस् कि ब्रेकआउट कुर्नुहोस् है। जिज्ञासाहरू आज यति गरौँ होला। मैले अघि नै भनेको छु सेक्टर वाइज हामीले लाभांश क्षमताको आधारमा कम्पनी स्किम गर्छौँ भनेर। ब्याङ्कबाट सुरु गरौँ है त। ब्याङ्कमा सबैभन्दा राम्रो लाभांश क्षमता फोर्थ क्वार्टर रिपोर्ट अनुसार भनिरहेको छु तपाईँलाई। एभरेजको 38 देखियो, सानिमाको 20, स्ट्यान्डर्ड चार्टको 19, एडिबिएलको 18, नबिलको 17, पिसिबिएलको 14, ग्लोबल आइएमको 14, सिद्धार्थ ब्याङ्कको 13, एलएसएलको 12, एसबिआईको 11, एनएमबी ब्याङ्कको 10, माछापुच्छ्रेको 9, सिटिजनको 5, प्रभुको 4 है। यो बाहेक अरूमा 1% छ एनआइएमबी। अनि Himalayan bank, Nepal bank, NIC Asia र कुमारी ब्याङ्कको केही पाउने आश नगर्नुहोस्, यिनीहरूको नेगेटिभ छ है। यो चाहिँ तपाईँको डाटा मैले लिइरहेको छु nepsetrading.com बाट हो। यसमा केही छ भने तपाईँ क्रस भेरिफाई अरूमा पनि वेबसाइटहरूमा अथवा कम्पनीकै रिपोर्टमा पनि गर्नुहोला भन्न चाहेँ। त्यसपछि गएर अर्को विकास ब्याङ्कमा रिपोर्ट फोर्थ क्वार्टरको आउने 82 फोर्थ क्वार्टरमा कुन कुन आयो भन्दा मुक्तिनाथको हेर्नुहोस् त 20%को डिभिडेन्ड आइसकेको रहेछ रिपोर्ट मुक्तिनाथको है। अब होल्ड गर्नुहोस्, त्यही भएर मुक्तिनाथ पहिल्यैदेखि बढेको रहेछ। 20%को डिस्ट्रिब्युटेड इपिएस आएर रहेछ, 20% not a joke है, सबभन्दा धेरै देखियो।
अनि 17 रहेछ कामना सेवाको, साइन 13, ग्लोबल आइएमई यसरी जिबिबिएल 12, एसएडिबिएल 11, एमएलबिएलको पनि राम्रो आएछ 11, जिआरडिबिएल 10, एलबिबिएल 8, इडिबिएल 2 है। लाभांश क्षमतामा एक्सिलेन्ट देखियो मुक्तिनाथ विकास ब्याङ्क, एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र। सो मुक्तिनाथ त त्यसै बढेको होइन रहेछ, यो इनसाइडर पहिल्यैदेखि लिकेज भएको हो कि जस्तो देखियो है। फाइनान्समा फोर्थ क्वार्टर रिपोर्ट आइसकेको रहेछ धेरैको। अब हेरौँ है, एनएफएसको 37 आएको रहेछ, ल हेर्नु 37, एमएफआइएलको 26, आइसिएफसीको 20, एसआइएफसीको 6, अनि गएर जिएमएफआइएलको 1, एमपिएफएलको देखाएन यहाँ है। अरू कुराहरू इपिएस एमपिएफएलले रिपोर्ट बिगारे जस्तो छ है, एनपिएल 5 भनेपछि एमपिएफएलले रिपोर्ट बिगारे जस्तो छ। अरूको त माइनसमै रहेछ, पिएफएल, एसएफसिएल, जिएफएल, बिएफसी, सिएफसिएल यिनीहरूमा आश गर्नु परेन। एनएफएसको आश्चर्यचकित पार्ने खालको रिपोर्ट आएको रहेछ अहिले होइन, राम्रोसँग हेर्नु होला। अनि एमएफआइएल देखियो, अनि त्यसपछि आइसिएफसी देखियो 20%, एसआइएफसीको 6% देखियो है। यिनै हुन् राम्रो रिपोर्ट देखिनेमा। अनि यता चाहिँ हाम्रो होटलको कुरा गरौँ, होटलमा चाहिँ आएको छैन। हाइड्रो पावरमा फोर्थ क्वार्टर रिपोर्ट आउने कोही छ जस्तो लागेन है। डिस्ट्रिब्युट इपिएस देखाएन भनौँ न, भए पनि मकरको 6% देखियो त्यति हो। हाइड्रोपछि हामी जान्छौँ इन्भेस्टमेन्ट सेक्टरको रिपोर्टको अवस्था के छ, खोइ देखाएन। अनि गएर लाइफ इन्सुरेन्समा आएको छैन। त्यसपछि हजुरको माइक्रो फाइनान्सको आएको छ केही केहीको होइन। माइक्रो फाइनान्समा म्यानुफ्याक्चर भएछ है, म्यानुफ्याक्चरको पनि आएको छैन, आएको भए पनि देखाएन होइन। माइक्रो फाइनान्स हेरौँ है, माइक्रो फाइनान्सको पनि आएको छ। डिस्ट्रिब्युटेड इपिएसको आधारमा राम्रो, सिबिबिएल 1 नम्बरमा 64, जेबिएलबी 65, नेस्टोको 58, युएनएलबी 46, एसकेबिबिएल 42, एसएमएफबिएस 39, सिवाइसिएल 34, एमएसएलबी 33, एसएचएलबी 32, डिडिबिएल 32 आएछ। ओहो, डिडिबिएलको पनि राम्रो आएको रहेछ। एमएलबिएसएल 31, एनयुबिएल 30, स्वस्तिक 29, जिआइएलबी 27, एएलबिएसएल 22, एसएलबिबिएल 21 होइन, एचएलबिएसएल 19, फरवार्ड 18, जिएमएफबिएस 17, एसडब्लुबिएल 17, अनि गएर आइएलबिएस 16, एमएलबिएस 15, केएमसिडिबी 15, एसिएलबिएसएल 14, सम्पदा 12, समता 10, एनएमएलबिबिएल 9, एफएमडिबिएल 8, आरएसडिसी 7, मेरो माइक्रो फाइनान्स 7, एसडब्लुएमएफ 6, एनएमबिएमएफ 6, भिएलबिएस 5, एलएलबिएस 4, अरू माइनसमा छन्। एसएलबिएसएल माइनस, एनआइसी एसिया लघुवित्त माइनस, डब्लुएनएलबी माइनस, धेरै यो बाहेक अरू चाहिँ कतिपय देखाएन। अब यिनै माथिबाट भएको लिस्टमा हेर्नुहोस्, राम्रो लाभांश क्षमताको लागि सप्लाईको आधारमा पनि अलिक कम सप्लाई भएको मध्ये रोज्नुहोस्, त्यो राम्रो होला। माइक्रो फाइनान्स नन लाइफको पनि रिपोर्ट आएको छैन है। यही हो सेक्टर वाइज लाभांश कम्पनीहरूको लाभांश क्षमता। यति चर्चा गरियो, भोलि थप डिटेलमा कुरा गरौँला। आजको लागि ओझेल परे, नमस्कार, शुभ दिन।